आदरणीय दर्शकवृन्द नमस्ते। तपाईँ हुनुहुन्छ अहिले the AB present YouTube च्यानलमा, म छु केशव। पहिले चाहिँ म परदेशबाट कार्यक्रम चलाउने गर्थेँ भने आज चाहिँ म विदेशमा भन्दा पनि आफ्नो स्वदेशमा छु। म चाहिँ अहिले विराटनगरमा आएको छु। विराटनगरमा एउटा यस्तो कम्पनी छ जसको नाम छ चेन्जिङ नेपाल। नाम जस्तै काम गरिरहेको भन्ने मैले सुनेको थिएँ, त्यही भएर म चाहिँ यहाँ थोरै यो विवरण लिनलाई कसरी काम गरिरहेछ, उहाँहरूको चाहिँ मिसन भिजन के छ र नेपाललाई चाहिँ उहाँहरूले कसरी चेन्जिङ गर्दै हुनुहुन्छ त, चेन्जिङ नेपाल राख्नु भएको छ नाम, त्यही अनुसारको काम कस्तो गरिरहेको छ त बुझ्न आएको छु र तपाईँहरूलाई पनि केही उपयोगी हुन्छ भन्ने सोचले एउटा उपयोगी भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र कस्तो लाग्छ त्यसको प्रतिक्रिया पनि दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र केही सामानहरूको तपाईँलाई म प्रोडक्टहरूको चाहिँ यहाँ देखाउँदैछु। मेरो क्यामेराम्यानलाई चाहिँ यता देखाइदिन आग्रह गर्छु। यहाँ चाहिँ जस्तै ससेज मेकिङ मेसिन छ होइन, यो चाहिँ तपाईँले कुनै कम्पनी खोल्दै हुनुहुन्छ, परदेशबाट चाहिँ स्वदेशमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ सजिलो हुनसक्छ। तपाईँहरूले आफ्नो क्याटेगोरी छुट्याउनु चाहिँ सजिलो हुनसक्छ। मैले चाहिँ यो बिजनेस गर्दा हुन्छ। तपाईँ होटलमा काम गर्दै हुनुहुन्छ त्यहाँ परदेशतिर, तपाईँलाई चाहिँ केही अब रेस्टुरेन्ट सेस्टुरेन्ट खोल्नु छ, तपाईँलाई मोमो मेसिन, अब यस्तो टपराहरू, प्लेटहरू त्यस्तो सबै थोक बन्दो रहेछ यहाँ। यहाँका हाम्रो कर्मचारीहरूलाई पनि केही कुराहरू सोध्नेछौँ, उहाँहरूले पनि केही जवाब दिनुहुनेछ, तपाईँहरूलाई अलिकति सजिलो हुनेछ। यहाँ छ जस्तै मैले तपाईँले भने ससेज मेसिन छ, अर्को मोमो मेकिङ मेसिन छ, त्यसपछि वाटर प्लान्ट भन्ने छ यहाँ होइन। तपाईँले जस्तै फिल्टरहरू, अब कुनै रेस्टुरेन्टमा फिल्टरिङ वाटरको सम्पूर्ण प्लान्टहरू यहाँ हुन्छ। तपाईँलाई मेसिनरी आइटम, जति पनि मेसिनरी आइटम छ सबै चाहिँ यहाँबाट उहाँहरूले म्यानुफ्याक्चर गर्नुहुँदो रहेछ यहाँबाट होइन। तपाईँलाई कुनै मेसिनहरू खरिद गर्न पर्यो, तपाईँलाई ठाउँ थाहा छैन भने यो चाहिँ विराटनगरमा छ। अहिले उहाँले सम्पूर्ण ठेगानाहरू भनिदिनु हुनेछ। यहाँ पेपर प्लेट मेसिन, त्यसपछि पेपर कपहरू होइन, अनि त्यसपछि भयो यहाँ टिस्यु पेपर मेसिन होइन, तपाईँको कम्पनीको टिस्युहरूको अब कभरिङ गर्नलाई टिस्यु बनाउन सबै यहाँ छ। म संस्थाको प्रतिनिधित्वभित्र हुनुहुन्छ, उहाँतिर जाँदैछु। नाम चेन्जिङ नेपाल, पक्कै पनि नेपाललाई चेन्जिङ चाहिँ गर्नेछ भन्ने आशा छ र उहाँलाई केही कुरा सोधौँ अहिले। म चाहिँ अहिले अफिसमा आइसकेको छु। मसँग राजन निरौला हुनुहुन्छ, अफिसर हुनुहुन्छ, बिजनेस अफिसर हुनुहुन्छ उहाँको संस्थाको चेन्जिङ नेपालको। उहाँलाई केही कुरा सोधिहालौँ, के छ त उहाँको हाम्रो जुन चेन्जिङ नेपालको चाहिँ सम्पूर्ण विवरणहरू उहाँले बताउनुहुन्छ। सर नमस्ते तपाईँलाई।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
के छ आजको तपाईँको खबर?
ठिकै छ सर।
सबै चेन्जिङ नेपालको खबर के छ?
चेन्जिङ नेपालको खबर पनि ठिक छ। जस्तो चेन्जिङ नेपाल चाहिँ हामीहरूले होइन विदेशमा हुने युवाहरूलाई र लक्षित गरेर हामीले यो खोलेको संस्था हो। खासमा चाहिँ हाम्रो चाहिँ मूल उद्देश्य चाहिँ के हो भने चेन्जिङ नेपालले चाहिँ युवा र महिलाहरूलाई होइन अलिकति आफ्नो जस्तो उनीहरूलाई मोटिभेसन गरेर होइन म्यानुफ्याक्चरिङ बिजनेसमा मोटिभेसन गरेर उहाँहरूलाई चाहिने machine, raw material, setup, installation, ट्रेनिङदेखि लिएर सम्पूर्ण प्रोडक्सन नहुन्जेलसम्मका सम्पूर्ण कार्यहरू हामी आफैले जिम्मा लिएर यो गरिरहेका छौँ।
त्यो भन्नुभयो तपाईँले महिला र युवाहरूलाई भन्नुभयो, तपाईँहरू गाउँ गाउँमा चाहिँ कसरी पुग्नु भएको छ त? त्यो महिलाहरूलाई त यहाँ त अवश्य आफै आउनुहुन्न, कसरी त उहाँहरूले चाहिँ कसरी गर्नुभएको छ विज्ञापन अथवा कुन आधारले जानुभएको छ गाउँ गाउँमा चाहिँ?
अहिले चाहिँ हाम्रो जस्तो फेसबुक थ्रुबाट होइन वाट्सएप थ्रुबाट योबाट एडभर्टाइजहरू भइरहेछ, हाम्रो कुराहरू राखिरहेका छौँ। अब चाहिँ हामीले एउटा प्रपोजल जस्तो तयार गरेर जस्तो प्रत्येक नगरपालिका र प्रत्येक यो वार्डहरूमा, प्रत्येक वार्डको पनि प्रत्येक व्यक्तिहरूमा, प्रत्येक समूहहरूमा हामी एउटा सानो प्रपोजल लिएर जान्छौँ। जस्तो नेपालमा स्मल बिजनेसहरू हुन सक्ने कतिवटा बिजनेसहरू छन् त, सानो बिजनेस जस्तो 50,000को लगानीदेखि 3 लाख 4 लाखसम्मको लगानीमा नै बिजनेसहरू स्टार्ट हुनसक्छ र एउटा मान्छेले कमाउन सक्छ नेपालमै बसेर भन्ने कुराहरूको उहाँहरूलाई देखाउनलाई एउटा प्रपोजल बनाएर लाँदैछौँ हामीले। 10 देखि 15वटा बिजनेसहरूको त्यस्तो प्रपोजल बनाएर प्रत्येक नगरपालिकाको प्रत्येक वाडा र प्रत्येक समूहहरूमा जाँदैछौँ हामी।
जाँदै हुनुहुन्छ। यो चेन्जिङ नेपाल चाहिँ खुलेको कति भयो तपाईँको यहाँ?
यो लगभग हाम्रो चेन्जिङ नेपाल खोलेको 1 वर्ष भयो। हाम्रो दुईवटा छ अफिस, एउटा काठमाडौँमा छ भक्तपुरमा र एउटा विराटनगरमा छ।
यो चाहिँ तपाईँको ब्रान्च भयो।
ब्रान्च अफिस भयो काठमाडौँ।
यो ब्रान्चले चाहिँ अहिलेसम्म एक वर्षको अवधिमा के के काम गर्यो त, कस्तो चाहिँ फिडब्याक पायो अथवा कहाँ कहाँसम्म पुग्नुभयो तपाईँको अब महिला अथवा युवासम्म कहाँ कहाँ पुग्नुभयो र विदेशीका हाम्रो हजारौँ नेपाली युवाहरू अथवा हामी नेपालीहरूलाई चाहिँ कसरी फोकस गर्नुभएको छ, उहाँहरूलाई चाहिँ कुन वातावरण बनाउनु भएको छ, स्वदेश फर्केर चाहिँ लगानी गर्नुहोस्, एउटा कुनै काम गर्नुहोस् भनेर चाहिँ कस्तो वातावरण बनाउनु भएको छ तपाईँले, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
जस्तो हामीले यहाँ संस्था खोलिकन हामीले धेरै ठाउँमा धेरै युवाहरूलाई यसले चासो देखाउनु भयो यसमा होइन, जस्तो महिलाहरूले पनि चासो देखाउनु भयो। युवाहरूलाई चाहिँ कस्तो भने उहाँहरूले विदेशमा बस्नुहुन्छ या यहीँ केही गर्छु भन्नुहुन्छ या विदेशबाट फर्केर केही गर्नुहुन्छ, गर्छु भनेर आउनुभएको हुन्छ।
उहाँहरूले चाहिँ जस्तो आफ्नो प्रपोजल अनुसार, आफ्नो इस्टिमेट अनुसार, आफूलाई मन लागेको आफ्नो रुचि अनुसारको बिजनेसहरूको बारेमा छलफल गरेर होइन, उहाँहरूलाई आफूलाई आफू सुइटेबल हुने खालको बिजनेस अहिले हामीले लगभग 22वटा जति यहाँ पूर्वाञ्चलमै 22वटा जति बिजनेस स्टार्ट भइसकेको छ र उहाँहरूले आफूले जीविकोपार्जनको लागि एउटा माध्यम पनि तयार गरिसक्नु भएको छ। अहिले पूर्वाञ्चलको लागि चाहिँ अब नेपालभरिको कुरा गर्ने हो भने हाम्रो काठमाडौँ अफिसले लगभग हाम्रो पश्चिम प्लस काठमाडौँ, पोखरा, बुटवल लगेर धेरैवटा जस्तो म्यानुफ्याक्चरिङ बिजनेसहरू सुरु गरिसकेको छ।
तपाईँहरूले अब धेरैवटालाई चाहिँ गरिसक्नु पूर्वमा पनि र काठमाडौँमा पनि गरिसक्नुभयो होला। अहिले विदेशी नै युवाहरू फर्किने क्रम जारी छ, किनभने हाम्रो अहिले विद्युत पनि अहिले लोड सेडिङ छैन, त्यसले गर्दा अलिकति सहज भएको छ। हामीले कुलमान घिसिङजीलाई पनि सम्झिनुपर्ने हुन्छ यो अवस्थामा। तपाईँले यसो भनिराख्दाखेरि अब जस्तै युवाहरू चाहिँ म गएर बा गर्न सक्दिनँ कि गर्छु सक्छु कि गर्न सक्दिनँ कि भन्ने धुरुमा हुनुहुन्छ, कि उहाँहरूलाई ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँले चाहिँ यसो गरेर कमाउन सक्नुहुन्छ भनेर?
जस्तो यस्तो हो, जस्तो हामीले चाहिँ भनेको म्यानुफ्याक्चर सर्भिस हाम्रो होइन, सर्भिस लाइनको होइन, हामी चाहिँ म्यानुफ्याक्चरिङ लाइनमा चाहिँ जस्तो कोही पनि एउटा युवाहरूले विदेशमा आफूले बसिरहनु भएको छ, यहाँ आएर के गर्छु भन्नुहुन्छ भने हाम्रो चाहिँ काम भनेको जस्तो उहाँहरूलाई मेसिन कहाँबाट ल्याउने दुविधा हुन्छ नि त, मेसिन कहाँबाट ल्याउने, कति पर्छ यसलाई, आखिरी हामीले 50,000देखि 1-2 लाखमा नै बिजनेस स्टार्ट गर्न सकिन्छ र भन्ने कन्सेप्ट हुन्छ। म्यानुफ्याक्चरिङ पनि अभियसली सकिन्छ। उहाँहरूलाई चाहिँ आएर उहाँहरूले अलिकति आफू लागेर होइन, मार्केटको अलिकति रिसर्च गरेर आफूलाई सुइटेबल हुने र आफ्नो ठाउँलाई सुइटेबल हुने खालको उहाँले बिजनेस सोच्नु भएको छ भने आउनुहोस्, अफिसमा आएर छलफल गरौँ होइन। उहाँहरूलाई कस्तो बिजनेस सेटअप चाहिन्छ हामी त्यस्तो बिजनेस प्रोडक्सन नहुन्जेलसम्मको सबै जिम्मा लिन्छौँ हामी।
सबै जिम्मा। त्यसमै मैले थप्न खोजेँ हो, जस्तै तपाईँले तपाईँकोबाट मेसिन किन्नुभयो, मेसिन बिग्रिरहने अथवा मेसिनले चाहिँ प्रब्लम गरिराख्ने भयो भने त्यसको रिपेयरिङ अथवा त्यसको के के हुन्छ त्यो सबै गर्नुहुन्छ तपाईँहरूले? अरू के छ त्यसको?
जस्तो हाम्रो मेसिनहरूको वारेन्टी चाहिँ 1 इयरको हुन्छ होइन। जस्तो 1 इयर पछाडि पनि उहाँहरूको हामी टचमै त रहन्छौँ नि आखिर होइन। हाम्रै बिजनेस हाम्रै थ्रुबाट बिजनेस गरिरहनु भएको हुन्छ भने चाहिँ हामी टचमै हुन्छ र त्यस पछाडिको हामी सर्भिस पनि दिन रेडी छौँ। हाम्रो वारेन्टी चाहिँ 1 इयरको वारेन्टी हुन्छ।
दिनु पनि 1 वर्ष 1 इयरको वारेन्टी हुन्छ र तपाईँहरूले त्यो बिचमा तपाईँको मेसिनले चाहिँ केही प्रब्लम गर्छ भने उहाँहरूले त्यसको सर्भिसिङ पनि गरिदिनुहुन्छ र तपाईँहरूलाई एकदम उपयोगी छ यो। अझै पनि म उहाँलाई सोध्नेछु के के का मेसिनहरू छन् तपाईँसँग, के के बन्छन् त उहाँहरूले, कति हामी युवाहरू कति हुन्छ भने दुविधामा हुन्छौँ कि होइन, के चाहिँ गर्ने भनेर त्यो पनि एउटा भनिदिनु। त्यसको केही रेटहरू थाहा छ भने पनि तपाईँले यसो भनिदिँदा हुन्छ, कतिसम्मको चाहिँ मेसिनहरू एउटा रेस्टुरेन्ट खोल्न कति जति लगानी चाहिन्छ, मेसिनहरू चाहिन्छ भनेर चाहिँ।
ए हुन्छ सर। जस्तो हाम्रो चाहिँ के हो भने जस्तो यदि मान्छेमा इच्छा शक्ति छ भने उसले आफू बिजनेस गर्न रेडी छ भने हामीले चाहिँ 50,000बाट जस्तो बिजनेस सुरु गराउन सकिन्छ। जस्तो इभन हामीले चाहिँ सानो स्केलको जस्तो बाती काट्ने मेसिन एउटा लिएर त्यसलाई प्याकेजिङ गरेर बजारमा उसले लगेर बेच्न सक्यो भने त्यहाँबाट पनि उसले आम्दानी गर्न सक्छ। जम्मा 50,000मा सुरु हुने बिजनेस हो र हामीलाई त्यही अनुसार पेपर बेसको अबको भनेको 100-200 वर्षसम्म पेपर बेसको, पेपर जुन बेसको म्यानुफ्याक्चरिङ बिजनेस छ त्यो एकदम जान्छ। किनभने अब प्लास्टिकहरू सबै बेन्ड हुन लागिसक्यो। जस्तो इलाममा बेन्ड भयो, झापामा पनि बेन्ड हुँदैछ, प्रदेशमै बेन्ड गर्न खोज्दैछ, अल ओभर नेपाल बेन्ड हुन आँट्दैछ। जस्तो हामीले 2 लाखदेखि 5 लाखसम्मका पेपर बेसका प्रोडक्टहरू जस्तो पेपर प्लेट बनाउने, पेपर
तपाईँलाई बिचमा रोकेँ, पेपर बनाउँदाखेरि तपाईँले कहाँबाट कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ? नेपालका रुखहरू त सकिने भयो नि त, अनि बोक्राबाट बन्छ होइन?
होइन सर, यस्तो हुन्छ। जस्तो पेपरको अहिलेसम्म आएको भने चाहिँ इन्डिया र चाइनाबाट आइरहेछ। अब यहीँ जस्तो नेपाली लोकल मार्केटमा पनि जस्तो प्रोडक्सन हुन आँट्दैछ पेपर बेसका, जस्तो यो र मेटेरियलहरूको यहीँ प्रोडक्सन पनि हुन लाग्दैछ।
हुन लाग्दैछ, सुरुवात भएको छैन।
हजुर, सुरुवात भएको छैन, हुन्छ अब चाँडै नै।
त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ, एकदम चाँडो सुरु गर्नु भन्नुहुन्छ अथवा के भन्नुहुन्छ? हामीले मेसिन ल्याइसक्यौँ, तपाईँहरू चाहिँ यो गरिदिनु भनेर कतै लिएर जानु भएको छैन, कसैसँग गर्नु भएको छैन तपाईँहरूले, नगरपालिका अथवा कोहीसँग, सरकारसँग कोहीसँग?
होइन, जस्तो त्यस्तो त छैन, इन्डिभिजुअल रूपमा उहाँहरूले खोल्छु भन्दै हुनुहुन्छ होइन। जस्तो हामीसँगै सल्लाह गरेर उहाँहरूले गर्नुभएको, जस्तो यसको स्कोप राम्रो छ, जस्तो त्यसको र मेटेरियलको लागि जस्तो इन्डियामा डिपेन्ड पर्नुपर्ने, चाइनामा डिपेन्ड पर्नुपर्ने चाहिँ अब पेपर बेसको लागि चाहिँ अब लगभग हुँदैन नै।
हुँदैन नै। आदरणीय दर्शकबिन, तपाईँ हुनुहुन्छ दैवी प्रेजेन्ट नेपालमा। अहिले हामी छौँ चेन्जिङ नेपाल विराटनगरमा। अलिकति तपाईँको ठ्याक्कै एड्रेस पनि भनिदिनु न है, अनि
हाम्रो चाहिँ यो विराटनगर बरगाछी छेउमै छ, बरगाछीमा हो विराट।
तपाईँको अफिसको नम्बर पनि दिनुभए पनि हुन्छ उहाँहरूलाई,
अफिसको नम्बर 9852035038, 9852035038।
फेरि एकचोटि रिपिट गरिदिनु न। अवश्य पनि त्यहाँ म तपाईँलाई तल स्क्रिनमा पनि राखिदिनेछु यहाँको एड्रेस र अफिसको एड्रेस पनि राखिदिनेछु। अफिस खुल्ने टाइम कति पर्छ तपाईँको?
10 to 5 हो।
10 to 5 नै अफिस खुल्छ। तपाईँहरू कुनै समयमा आएर विराटनगरमा आएर यहाँ आएर बुझ्नुहोस्, एकचोटि आएर बुझ्नुहोस्, भिजिट गर्नुहोस्। तपाईँलाई इच्छा लागे अवश्य पनि गर्नुहोला। एउटा थोरै एमाउन्टमा पनि बिजनेस स्टार्टिङ गर्न सकिने रहेछ भन्ने कुरो यहाँबाट जानकारी भयो अलिक भर्खरै मलाई पनि। र एकदम उपयोगी छ, तपाईँहरूलाई जीवन उपयोगी छ यो। तपाईँहरू परदेशमा कति वर्ष बस्नुहुन्छ, आफ्नो फ्यामिलीसँग बसेर आफ्नै देशमा केही गर्न चाहनुहुन्छ भने अवश्य पनि फर्किनुहोस्। आफ्नो देशमा हजार थोक गर्न सकिने रहेछ अहिले भन्ने लागेको छ मलाई पनि। तपाईँहरू आएर यहाँ भिजिट गरेर अथवा तपाईँले काहीँ पनि यस्तो किसिमको बिजनेस गर्न चाहनुहुन्छ, घरेलु उद्योगहरू सञ्चालन गर्न चाहनुहुन्छ भने अवश्य पनि यस्ता कुराहरू अति उपयोगी छ हामीलाई, किनभने यो भनेको बिजनेसको स्टार्टिङ हामीलाई यहीँबाट हुन्छ। राजन सरलाई धेरै धेरै धन्यवाद। र अझ मैले केही कुरा सोध्न छुट्टाएका कुराहरू त्यस्तो छ तपाईँको अफिसको बारेमा इम्पोर्टेन्ट चिज छ भने भनिदिन सक्नुहुन्छ।
जस्तो सर तपाईँलाई पनि धन्यवाद। जस्तो कसैले जस्तो बिजनेस स्टार्ट गर्छु भन्छ, अब यसको ट्रेनिङ यहाँ दिन सकिन्छ सकिँदैन, कस्तो हुन्छ, जस्तो प्रत्येक मान्छेले जस्तो सानो स्केलको मात्रै बिजनेस गर्नुहुन्छ भन्ने छैन नि त, अलिकति ठुलो स्केलको बिजनेस गर्नुहुन्छ भने यदि सानो स्केलको बिजनेस गर्नुहुन्छ र यहीँको क्षमताले यहीँको टेक्निसियनले भ्याउँछ भने हामी यहीँबाट सेटअप गर्छौँ होइन। जस्तो अलिकति ठुलो स्केलको बिजनेस गर्नुहुन्छ र टोटल्ली नयाँ बिजनेस गर्नुहुन्छ भने हामीले उहाँहरूलाई चाइनासम्म या इन्डियासम्म लगेर ट्रेनिङ दिने, ट्रेनिङ गराउने व्यवस्था पनि गर्छौँ यहाँबाट।
व्यवस्था पनि गर्नुहुन्छ। धेरै राम्रो रहेछ। उहाँले सबै थोक पर्फेक्ट भएपछि मात्रै तपाईँलाई जिम्मा लाउने कुरो रहेछ यो भनेको होइन। तपाईँले यो कार्यक्रम अन्त्यसम्म पक्कै पनि हेरिदिनु भयो होला, उपयोगी लाग्यो होला। एकचोटि अझै पनि यता घुमाइदिनु होला तपाईँहरूलाई के के चाहिन्छ भनेको। नुडल्स मेकिङ मेसिन होइन, एल्युमिनियम फोइलहरू बनाउने, कन्टेनरहरू बनाउने पनि रहेछ यहाँ, पास्ता मेकिङ मेसिनहरू पनि रहेछ। तपाईँले यदि घरमा पनि यो सामानहरू चाहिँ युज गर्न सक्नुहुन्छ है, कम्पनी मात्रै होइन, तपाईँले घरमा पनि पास्ता बनाउनु पर्यो, यता बनाउनु पर्यो भने तपाईँले पनि उपयोगी हुने भयो। सोप मेकिङ पनि छ यहाँ है, त्यो पनि रहेछ। यो चाहिँ अलिकति अचम्म अचम्म लाग्यो मलाई। लिक्विड पनि रहेछ यहाँ, लिक्विड फिलिङ एन्ड प्याकेजिङ पनि अरे। अनि बनाना चिप्सहरू, बनाना चिप्स पनि रहेछ, किन हाम्रो नेपालमा अति बनाना पनि फल्छ, घर घरमा पनि हुन्छ। तपाईँले यो लगेर आफै घरमा पनि उत्पादन गर्न सक्नुहुन्छ होइन। भन्दै आजलाई लगभग लगभग अन्त्यतिर आइसकेको छु भन्दा पनि बिदा गर्ने नै छु। तपाईँले यो कार्यक्रम कस्तो लाग्यो हेर्नुहोला र तपाईँलाई उपयोगी लागे कमेन्ट गर्नुहोला, कहाँ छ कमेन्ट गर्नुहोला। तपाईँले एड्रेस पाउनु भएन भने मलाई कमेन्ट गर्नुहोला, म त्यहाँ तपाईँलाई कन्ट्याक्ट पनि दिनेछु र म तपाईँलाई स्क्रिनमा पनि राखिदिनेछु। भन्दै आज कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते।